हाई गाइज, नमस्कार, welcome to my vlog. हजुरहरू सबलाई मेरो भ्लगमा स्वागत छ। साथीहरू, आज अब डोको एक के अरे यो कट्ठा बोकेर हिँडियो। कहाँ हिँडियो भनेपछि मुलाको लागि हिँडियो। मुला उखालेको थियो, अब यसलाई सिन्की बनाउने भन्ने कुरो छ। त्यो भएर कट्ठा बोकेर बुढी पछाडि पछाडि आउँदैछन्, म चाहिँ अगाडि अगाडि।
हेर्न सक्नुहुन्छ मेरो बुढाले एक पहाडको कट्ठा बोक्नु भयो मुलाको सिन्की गराउनको लागि। एक चुलीको छ कट्ठा, एक मुरीको माथि लग्ने हो ढिकीमा कुट्नको लागि सिन्की। हजुरले भन्नुभयो पुगिहाल्यो नि। उकालो छ, उकालोको बाटोमा बुढालाई धेरै धौ भएको छ।
यो एक कट्ठा मुलाको कति किलो जति सिन्की बन्ला साथीहरू, अनुमान गरिदिनु होला।
माथिको घरमा हो पुग्ने। चना बारी छ यतातिर। चना हेर्न सक्नुहुन्छ, राम्रोसँग फलेको छ। माइतको घरमा आइपुग्यौँ हामीहरू।
सिन्कीको अचार राख्ने। ल बुढी, अब एक गिलास पानी खानुपर्छ। हाम्रो यहाँदेखि तल जेगाने चोकतिर के हुँदैछ भन्ने कुरो छ। यहाँ एउटा ट्र्याक्टर आएर छ, ट्र्याक्टरले के गल्ला ल्याउँदो रहेछ। काम पनि भइराखेको छ। लामो लामो ठुल्ठुलो भएको कारणले गर्दाखेरि यसलाई टुक्रा पार्दै पिस पिस पारेर हाल्ने काम गरिराखेको छु मैले। अब हामीहरू फाइनल अवस्थामा आइपुग्यौँ। अब सिद्धि भनौँ हाम्रो। यतिको कुट्टा काट्टा बनाइयो, धेरै मसिनो बनाउने भने पनि काम लाग्दैन। म यतातिर छु, मेरो कालीमाया यतातिर छिन्। अनि अब हामी घरतिर जाने हो। गुटुङ टुङ बोकेर हिँडिएको छ, कट्ठा यता पछाडि छ। अनि म बोकेर हिँड्दैछु। कुटिसकेपछि त पानी चुँदो रहेछ, मुलाबाट झर्ने पानी झरिराखेको छ। त्यही पनि प्लास्टिक लगाएर हिँडिराखेको छु। घर पुग्दा खानु कपडै फेर्नु त हो।